भैरवा क्षेत्रका उद्योगी व्यवसायीले उद्योग सञ्चालनका लागि उपयुक्त नीति र व्यवसायीलाई सहजीकरण गर्नेतर्फ राज्यले चासो नदिँदा मुलुकमा औद्योगिक लगानीको वातावरण बन्न नसकेको दुखेसो व्यक्त गरेका छन्। चेम्बर अफ कमर्स रूपन्देहीको आयोजनामा भैरवामा जारी सातौं लुम्बिनी महोत्सवको अवसरमा महोत्सव स्थलमा सोमबार आयोजित उद्योग प्रवर्धन सम्बन्धी कार्यक्रममा सहभागीले उद्योग दर्ता गर्नेदेखि कर बुझाउन जाँदासम्म व्यवसायीले राज्यको निकायबाट अनेक हैरानी र शास्ति खेप्न बाध्य हुनु परेको चिन्ता व्यक्त गरे। चेम्बर अफ कमर्सका अध्यक्ष सचिन रोकाले उद्योग सञ्चालन गर्नका लागि दर्ता प्रक्रिया सुरु भएदेखि नै व्यवसायीलाई हैरानी र सताउने काम सुरु हुने जनाउँदै उद्यमी व्यवसायीलाई सहजीकरण गर्नका लागि एकद्वार प्रणाली गर्नेतर्फ राज्यको कुनै चासो नभएको बताउनुभयो। उहाँले उद्योग सञ्चालनको वातावरण तयार पार्न र सरकारी कार्यालयहरूमा अनिवार्य रूपमा स्वदेशी उत्पादित वस्तुको प्रयोग गर्नुपर्ने नियम लागू गर्न जरुरी रहेको बताउनुभयो। उद्योगी एवं एभरेस्ट कत्था उद्योगका सञ्चालक बसन्त रोकाले नीतिगत अप्ठ्यारोका कारण नेपालमा व्यवसायीहरू विदेश पलायन हुन थालेको जनाउनुभयो। विभिन्न उद्योग सञ्चालनका लागि स्वदेशमै कच्चा पदार्थको उपलब्धता भए पनि नीतिगत अप्ठ्यारोले उपयोगमा ल्याउन नसकेर विदेशबाट आयात गर्नु परेको उहाँको भनाइ छ। क्रसर व्यवसायी चन्द्रमणि अधिकारीले उद्योग सञ्चालनका लागि अनुमति दिएको सरकारले विगत 10 वर्षदेखि नवीकरण नगरेर आफ्नै सम्पत्तिको उपभोग गर्ने अधिकारबाट वञ्चित गरेको आरोप लगाउनुभयो।
सञ्चालन मात्र होइन, पुराना बन्द भइरहेका उद्योगलाई पनि कसरी प्रवर्धन गर्ने, कसरी चलायमान गर्ने भन्ने पनि मूल उद्देश्य ल्याएका हुन्छौँ। भनेपछि विशेष त यस हाम्रो नेपालको सन्दर्भमा उद्योगलाई दर्ता गर्ने पहिलो स्टेपमै धेरै झन्झटिलो हो। तपाईँको चाहिँ एक ठाउँबाट विभिन्न ठाउँबाट स्वीकृति लिनुपर्ने जुन एउटा व्यवस्था छ नेपाल सरकारको, त्यो व्यवस्थालाई चाहिँ संशोधन गरेर एकद्वार प्रणालीबाट चाहिँ दर्ता गर्ने प्रक्रिया राख्नुपर्छ। जस्तै कुनै घरेलुमा गर्नुपर्छ, कुनै नगरपालिकामा गर्नुपर्छ, कुनै वाणिज्यमा गर्नुपर्छ, कुनै उद्योग विभागमा गर्नुपर्छ, कुनै कम्पनी रजिस्ट्रार। यसलाई पनि विशेष त हामी चाहिँ उद्योगीहरूले यो झन्झटिलो भयो, एकदमै साह्रो। एउटा उद्योग खोल्दाखेरि चाहिँ झन्डै यति धेरै झन्झट छ कि उद्योग लगाउनुभन्दा पहिल्यै उद्योगी हेरासमेन्ट भइसकेको हुन्छ।
स्क्वायर किलोमिटर भूमि भएको देश, पानी बाहिरबाट ल्याएछ, माटो बाहिरबाट ल्याएछन्, जनशक्ति बाहिरबाट ल्याउँदाखेरि उनका ल्याएर पनि उर्वरयुक्त सामानहरू विश्व बजार निर्यात गरिरहेको छ भने हामी उनले गरेको टुलटुल हेरिरहन पर्ने परिस्थिति र हामीले गर्न पाएका छौँ।
हामीहरूका उद्योग 12 वर्षदेखि अहिलेसम्म 2073 सालमा एकपटक नवीकरण गर्नुभयो, त्यसपछि नवीकरण भएका छैनन् र तिनी उद्योगलाई नवीकरण नगर्ने हो भने तिनलाई कसरी क्षतिपूर्ति दिएर त्यहाँबाट निकाल्ने र इम्पोर्ट गर्ने कसरी, अब त्यो मापदण्ड हामीले पटक पटक तपाईँलाई लेखेर दिएका छौँ कि यो मापदण्डमा नेपालमा उद्योगहरू रहन सक्दैनन्।
अर्घाखाँची सिमेन्ट उद्योगका नयाँ महाप्रबन्धक कृष्णप्रसाद पाण्डेले जेनजी आन्दोलनपछि औद्योगिक सुरक्षाको त्रास बढ्दो अवस्थामा रहेको बताउनुभयो। चेम्बरका पूर्व अध्यक्ष तथा व्यवसायी नारायण प्रसाद भण्डारीले नेपालमा उद्योग सञ्चालन गर्न दर्तादेखि समस्या नै समस्या भएको र नेपालमा गर्ने दुःख विदेशमा गर्ने हो भने 3 गुणा कमाइने बताउनुभयो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरवाका निमित्त निर्देशक पुष्पराज पाण्डेले उद्योगी व्यवसायीको समस्या तथा व्यवसायीले भोग्नु परेको कठिनाई नेपालभरिका सबै व्यवसायको समान खालका रहेकाले नीति तथा योजना तहमा रहनेले सबै समस्याको जानकारी लिएर मात्र कानून बनाउन जरुरी भएको बताउनुभयो। संघ सरकार र प्रदेश अनुसारको फरक कानून र बेला बेलामा हुने नियमावली परिवर्तनले काम गर्न समस्या भएको उहाँको भनाइ छ। घरेलु तथा साना उद्योग कार्यालयकी प्रमुख शारदा भट्टराईले संघ र प्रदेश सरकारको कतिपय कानून तथा नियमावली आपसमा मेल नखाँदा सेवाग्राहीलाई सहज रूपमा सेवा दिन नसकिएको जनाउनुभयो। सेवाग्राहीले सामना गर्नुपरेको समस्याका बारेमा सम्बन्धित निकायमा पत्राचार गरे पनि महिनौसम्म पनि प्रत्युत्तर नआउने गरेको उहाँको गुनासो छ।
अब उद्योगको नीति बनाउँदा, उद्योगको कानुन बनाउँदा यसरी उपस्थित हामी त जम्मा अहिले यतिजना मात्रै छौँ। यो लुम्बिनी प्रदेशभरिका उद्योगिक व्यवसायी प्रतिष्ठानहरूकालाई सबैलाई अब भनौँ न के अरे पर्यटन व्यवसायवाला हुनुहुन्छ होला, कुनै उद्योगी हुनुहुन्छ, कुनै चाहिँ अब यातायातका व्यवसायीहरू हुनुहुन्छ, सबैलाई के अब यातायात व्यवसाय भनेपछि फेरि यातायातको मात्रै कानुन चाहियो, फेरि त्यो फेरि उद्योगसँग नमिल्ला, होटलसँग नमिल्ला, होइन? त्यसो त्यो सेक्टर सेक्टर छुट्याएर।
यो खालका सवालहरू उठाउनु भएको छ र यसको सन्दर्भमा हामीहरूले तत्कालै गर्नुपर्ने कार्यहरू यी छन् भन्ने हिसाबले हामीहरूले मन्त्रालयका विभिन्न खालका फोरमहरूमा, कार्यक्रमहरूमा राख्ने पनि यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्छु र यहाँहरूको सँगकै सहकार्यमा सहज हिसाबले कसरी सेवा प्रवाह हुन्छ भन्ने बाटोमै हामीहरू लाग्नेछौँ।
व्यवसायीले सबै किसिमका दर्ता, नवीकरण एकै ठाउँबाट हुनुपर्ने, कार्यालय पछि लिइने कर हटाउनुपर्ने, सहुलियत कर्जा, शान्ति सुरक्षा, पहुँच मार्ग निर्माण लगायतमा सरकारले सहयोग गर्नुपर्ने धारणा राखेका थिए।